कोनिचिवा मिनासान, जापानिज गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी छौँ लेसन 47 को भोक्याबुलरीमा। यस भिडियोमा म तपाईहरुलाई थुप्रै जापानिज भोक्याबुलरीहरूलाई नेपाली भाषामा उल्था गरेर इक्जाम्पलहरूसहित बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिले छ आचुमारिमास। आचुमारिमास भनेको भेला हुन्छ, भेला हुनु भन्ने अर्थ हुन्छ। मिन्नागा कोएन्नी आचुमारिमास, सबैजना पार्कमा भेला हुन्छन्। एकट्ठा हुनु, जम्मा हुनुलाई आचुमारिमास भनिन्छ। हितोगा आचुमारिमास हैन, मान्छेहरू भेला हुन्छन्। इभेन्टोनी हितोगा आचुमारिमास, कार्यक्रममा मान्छेहरू भेला हुन्छन्। वाकारेमास। वाकारेमास भनेको छुटिन्छन्, अलग हुन्छ भन्ने अर्थ हुन्छ। अलगिनुलाई, टाढिनुलाई वाकारेमास भनिन्छ। एकिदे तोमोदाची तो वाकारेमास्ता हैन, स्टेसनमा साथीसँग छुटियो अथवा अलग भए भनेर भन्दाखेरि वाकारेमास्ता भनिन्छ। कसैसँग दूरी हुनु, टाढिनुलाई चाहिँ वाकारेमास भनिन्छ है त। हितोगा वाकारेमास, मान्छेहरू छुट्टिन्छन्। हितोगा वाकारेमास। पार्टीगा ओवात्ते हितोगा वाकारेमास्ता। पार्टीगा ओवात्ते हितोगा वाकारेमास्ता, पार्टी सकिएपछि मान्छेहरू छुट्टिए। नागा इकिसिमास भन्छ। नागा इकिसिमास भनेको चाहिँ लामो समय बाँच्नुलाई नागा इकिसिमास भनिन्छ। ओबासान वा हैन ह्याकुसाई मादे नागा इकिसिमास्ता हैन, हजुरआमा 100 वर्षसम्म बाँच्नुभयो भनेर कसैले भन्छ भने त्यस्तो बेलामा ओबासान वा ह्याकुसाई मादे नागा इकिसिमास्ता भन्न सक्यो है त। लामो समय बाँच्नुलाई नागा इकिसिमास्ता अथवा नागा इकिसिमास भनिन्छ। ओतोगा सिमास। ओतो भनेको साउन्ड, आवाज, आवाज सुनिन्छ भन्दाखेरि ओतोगा सिमास। हेयाकारा ओतोगा सिमास, कोठाबाट आवाज आउँछ। कोएगा सिमास हैन, कोए भनेको पनि स्वर भन्ने अर्थ हुन्छ। कोएगा सिमास भनेको तोनारिनो हेयाकारा कोएगा सिमास, छेउको कोठाबाट स्वर सुनिन्छ। आजिगा सिमास। आजी भनेको के हो भन्दा स्वाद, स्वाद आउनुलाई हैन, त्यसलाई चाहिँ आजिगा सिमास भनिन्छ। कोनो सुपु वा हेन्ना आजिगा सिमास हैन, कोनो सुपु वा हेन्ना आजिगा सिमास, यो सुपको अजीब स्वाद छ, खासै राम्रो खालको स्वाद छैन भन्दाखेरि हेन्ना आजी भन्छौँ, नराम्रो स्वाद है। त्यसपछि अर्को छ नियोई। नियोई भनेको चाहिँ के हो भने बासना, गन्ध आउनु, बासना आउनुलाई नियोइगा सिमास भनिन्छ। यी नियोइगा सिमास ने, मिठो गन्ध आउँछ है, अथवा कस्तो राम्रो सुगन्ध आइरहेको छ है भन्न पनि सकिन्छ। अर्को छ सासीमास। सासीमास भनेको ओढ्ने, हाल्ने भन्ने पनि हुन्छ। छाता ओढ्नुलाई चाहिँ सासीमास भनिन्छ। सोतोदे खासा हो सासीमास, बाहिर छाता ओढ्छु हैन, पानी परेको बेला छाता ओढ्छु भन्दा खासा हो सासीमास भनिन्छ। आमेनो हिनी खासा हो सासीमास, पानी परेको दिनमा छाता ओढिन्छ अथवा ओढ्छु भन्दा जहिले पनि छाता ओढ्नुलाई खासा हो सासीमास भनिन्छ, याद गर्नुहोला है त। अर्को छ हिदोई। हिदोई भनेको नराम्रो, गम्भीर भन्ने अवस्था हुन्छ। हिदोई आमेगा फुत्तेइमास, हिदोई आमेगा फुत्तेइमास हैन, एकदमै नराम्रो अत्याधिक वर्षा भइरहेको छ, एकदमै नराम्रो कुरालाई हिदोई पनि भनिन्छ। हिदोई देशने भन्छ। कोही मान्छे अलि खराब प्रवृत्तिको छ भने त्यसलाई भन्दाखेरि हिदोई देशने पनि भनिन्छ। अर्को छ कोवाई। कोवाई लेखे तापनि यसलाई खोवाईको उच्चारण, खको उच्चारण हुन्छ। खोवाई, डर लाग्दोलाई खोवाई भनिन्छ। खोवाई एइगाओ मिमास्ता, डर लाग्दो फिल्म हेरे भन्दा खोवाई एइगाओ मिमास्ता। अर्को छ तेङ्की योहो। तेङ्की भनेको मौसम, योहो भनेको चाहिँ मौसम पूर्वानुमान भन्छ है त। जस्तै तेङ्की योहो नि योरुतो आस्ता वा हारे देश हैन, मौसम पूर्वानुमान अनुसार भोलि घाम लाग्नेछ भनेको छ भन्दाखेरि तेङ्की यो हो नि योरुतो, योरु भनेको चाहिँ त्यसको अनुसार भन्ने हुन्छ। यो योरुको बारेमा चाहिँ अर्को भिडियोमा ग्रामरमा तपाईहरुलाई म यसको बारेमा डिटेलमा सिकाउने छु। मेरो अर्को भिडियो पनि छिट्टै आउनेछ। अर्को हेरौँ त हाप्यो। हाप्यो भनेको घोषणा, प्रस्तुतिकरण भन्ने हुन्छ। कुनै पनि कुराको घोषणा गर्नुलाई हाप्यो सिमास भनिन्छ। गाकुसेई वा हाप्यो सिमास्ता, विद्यार्थीले प्रस्तुति गरे, कुनै पनि कुराको प्रस्तुति गर्नुलाई हाप्यो भनिन्छ है त। अर्को छ जिक्केन। जिक्केन भनेको प्रयोग। खागाकुनो जिग्यो दे जिक्केन ओ सिमास्ता। खागाकुनो जिग्यो दे जिक्केन ओ सिमास्ता, विज्ञानको कक्षामा प्रयोग गरियो हैन, प्रयोग गर्नुलाई चाहिँ जिक्केन भनिन्छ। अर्को छ जिङ्को। जिन भनेको के हो त भन्दा नागरिक भन्ने हुन्छ। को भन्दाखेरि चाहिँ यो जनसङ्ख्या भन्ने अर्थ हुन्छ है त। मान्छेको जनसङ्ख्यालाई जिङ्को भनिन्छ। कोनो माछिनो जिङ्को वा ओइ देश, यो सहरको जनसङ्ख्या धेरै छ। अर्को हेरौँ निओई। निओई भनेको के हो भने गन्ध, बासना भन्ने अर्थ हुन्छ। हेन्ना निओई गासिमास, अजीब गन्ध आउँछ है। त्यसपछि अर्को छ खागाकु। खागाकु भनेको विज्ञान, साइन्सलाई खागाकु भनिन्छ। खागाकु वा ओमोसिरोइ देश, विज्ञान रोचक छ। अर्को हेरौँ त इगाकु। इगाकु भनेको चिकित्सा विज्ञान भनिन्छ। इमौतो वा इगाकु ओ बेन्क्यो सितैमास, बहिनीले चिकित्सा अध्ययन गरिरहेकी छिन्। बुङ्गाकु। बुङ्गाकु भनेको साहित्य। बुङ्गाकु नो होन ओ योमिमास, साहित्यको किताब पढ्छु। अर्को हेरौँ त पातोका। पातोका भनेको प्रहरीको कार हैन, पेट्रोलियम भन्ने अर्थ पनि हुन्छ। पातोका गा तोरिमास्ता, प्रहरीको कार गयो भन्दा पातोका गा तोरिमास्ता हैन। अर्को हेरौँ त क्युक्युस्या। क्युक्युस्या भनेको चाहिँ एम्बुलेन्स। क्युक्युस्या गा किमास्ता, एम्बुलेन्स आयो, क्युक्युस्या भनिन्छ है त। सान्से। सान्से भनेको समर्थन, सहमति भन्ने हुन्छ। वातासी वा सान्से देश, म समर्थन गर्छु हैन। सान्से ओ सिमास पनि भन्न सकिन्छ। वातासी वा सान्से देश, म समर्थन गर्छु अथवा म समर्थन छु। हान्ताई। हान्ताई भनेको विरोध गर्नु अथवा उल्टो भन्दाखेरि हान्ताई। हाहा वा कोनो केक्कोन नि हान्ताई देश, आमाले यो विवाहमा विरोध गर्नुहुन्छ अथवा यो विवाहमा विरोधी हुनुहुन्छ भन्दा हाहावा कोनो केक्कोन नि हान्ताई देश। दान्से। दान्से भनेको पुरुषलाई दान्से भनिन्छ। आनो दान्से वा सेगा ताखाई देश, त्यो पुरुषको उचाइ अग्लो छ। अब अर्को छ ज्योसे। ज्योसे भनेको चाहिँ महिला। आनो ज्योसे वा किरै देश, त्यो महिला राम्री छिन्। ऊ त्यो महिला राम्री छिन् भन्दा आनो ज्योसे वा किरै देश। अर्को छ नि योरुतो भनेको अनुसार, फलानु अनुसार भन्ने हुन्छ है त। सिनबुन नि योरुतो जिसिङ्गा आरिमास्ता हैन, समाचार अनुसार भूकम्प गएको थियो। अर्को छ बारी। बारी भनेको बाली, इन्डोनेसियाको एउटा फेमस ठाउँ हो बाली। बारी ए र्योको सिताई देश हैन, बाली घुम्न जान चाहन्छु। अर्को छ इरान। यो पनि देशको नाम हो इरान। इरान वा च्युतो नि आरिमास, इरान मध्यपूर्वमा पर्छ भन्दा च्युतो भनेको मध्यपूर्व। अर्को छ कारिफोर्निया है त। कारिफोर्निया भनेको चाहिँ क्यालिफोर्निया हैन। कारिफोर्निया वा आचुई देश, क्यालिफोर्निया गर्मी छ। अर्को छ गुआमु। गुआमु भनेको नि एउटा देशको नाम हो हैन। गुआमु वा उमिगा किरै देश, गुआममा समुद्र सफा छ भन्ने अर्थ आयो।
कोइबितो प्रेमी अथवा प्रेमिका, लभर भन्दाखेरि कोइबितो भनिन्छ जापानिज भाषामा। वातासी नो कोइबितो वा यासासी देश, मेरो प्रेमी अथवा प्रेमिका दयालु छ। कोन्याकुसिमास इङ्गेज हुनु, इङ्गेजमेन्ट गर्नुलाई कोन्याकुसिमास भनिन्छ। विवाहभन्दा अगाडि हुने इङ्गेजलाई राइगेचु कोन्याकुसिमास। नेक्स्ट मन्थ अर्को महिनामा इङ्गेज हुने योजना छ अथवा इङ्गेजमेन्ट गर्छु। आइते अर्को व्यक्ति, आफूभन्दा अगाडिको दोस्रो व्यक्तिलाई आइते भनिन्छ। आइते नो इकेन मो ताइसेचु देश, अर्को व्यक्तिको विचार पनि महत्त्वपूर्ण हुन्छ। सिरियाइमास चिनजान हुने, चिनजान गर्नुलाई सिरियाइमास भनिन्छ। गाक्कौदे सिरियाइमास्ता, स्कुलमा चिनजान भयो। अब अर्को हेरौँ त, हेइकिन जिउम्यो भन्ने छ। यो हेइकिन जिउम्यो भनेको चाहिँ औसत जीवन आयु अथवा औसत आयु भन्ने हुन्छ। निहोन्जिन नो हेइकिन जिउम्यो वा नागाई देश, जापानीहरूको औसत आयु चाहिँ लामो हुन्छ भन्ने अर्थ हुन्छ है त। यो हेइकिन जिउम्यो भनेको औसत आयु, औसत जीवनको अवधिलाई चाहिँ औसत आयु भनिन्छ र जापानिज भाषामा हेइकिन जिउम्यो। अर्को हेरौँ त, कुराबेमास। कुराबेमास भनेको तुलना गर्नुलाई कुराबेमास भनिन्छ। फुतारी ओ कुराबेमास, दुईजनाको तुलना गर्छु भन्दा फुतारी ओ कुराबेमास। दान्से तो कुराबेमास भन्ने छ, पुरुषसँग तुलना गर्ने। जोसे वा दान्से तो कुराबेते नागा इकिसिमास हैन, महिला पुरुषको तुलनामा लामो बाँच्ने गर्छन् भन्ने अर्थ भयो। अर्को छ हाकासे। हाकासे भनेको डाक्टर अथवा विद्वानलाई चाहिँ हाकासे भनिन्छ। खारेवा खागाकुनो हाकासे देश, उनी चाहिँ विज्ञानका विद्वान हुन् भन्दा खारेवा खागाकुनो हाकासे देश। नौ, नौ भनेको चाहिँ मस्तिष्क भन्ने अर्थ हुन्छ। नौ वा ताइसेचुना बुबुन देश हैन, नौ भनेको चाहिँ मस्तिष्क एउटा महत्त्वपूर्ण अङ्ग हो भन्दा नौ वा ताइसेचुना बुबुन देश। होरुमोन, होरुमोन भनेको हर्मोन हैन। होरुमोन वा खारादानी हिचियो देश, हर्मोन चाहिँ शरीरका लागि आवश्यक हुन्छ भन्ने अर्थ भयो है त, होरुमोन। अर्को हेरौँ खेस्योहिन। खेस्योहिन भनेको कस्मेटिक सामानलाई खेस्योहिन भन्छ। मेकअपको सामानहरूलाई पनि खेस्योहिन भनिन्छ। खेस्योहिन ओ खाइमास्ता, कस्मेटिक सामान किने, खेस्योहिन। अर्को छ सिराबे। सिराबे भनेको अनुसन्धान गर्नु, खोज्नु, सर्वेक्षण गर्नुलाई सिराबे भनिन्छ। खेइसाचु वा सिराबे ओ सितैमास, प्रहरीले अनुसन्धान गरिरहेको छ। खेस्यो, खेस्यो भनेको मेकअप। पार्टी नो माएनी खेस्यो ओ सिमास, पार्टी अगाडि, पार्टी अघि मेकअप गर्छु। खेस्यो भनेको मेकअप। यति भन्दै आजको लेसन 47 को जापानिज भोक्याबुलरी यहीँ समाप्त हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट्स र सेयर गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो जापानिज गुरु च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि बेल आइकन पनि थिच्न नबिर्सनुहोला। अब अर्को ग्रामरको भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।